मित्र नमस्कार, म तपाईँको मित्र गुराँस वन। मानिसको जीवनमा एउटा पोइन्ट आउनुपर्छ, एउटा घटना, एउटा त्यस्तो घटना आउनुपर्छ जुन घटनाले तपाईँलाई भित्रैबाट झन्झोरेर राखोस्, बिउजाएर राखोस्, झस्काएर राखोस्। I'm done, मलाई पुग्यो, इनफ is enough. यो टाइम आउनुपर्छ मानिसको जीवनमा, यो पोइन्ट आउनुपर्छ, यो क्षण आउनुपर्छ। यस, कसैको लात नलाग्दासम्म हामी जाग्दैनौँ। कुनै आफ्नैले भित्रैबाट, अन्तर्हृदयबाट नदुखाउँदासम्म हामी जाग्दैनौँ, हामी ब्युजिँदैनौँ। जुन पोइन्टमा गएर तपाईँलाई लाग्छ enough is enough, I am done, this is too much, अनि चेन्जको सुरुवात हुन्छ। हिजो एकजना दिजु मसँग निकै बेर रुनुभयो, निकै गहिराइबाट रुनुभयो, यति रुनुभयो, निरन्तर सेम परिस्थितिमा मान्छे भएपछि मान्छे रुन्छ। मान्छेले भन्ने आँट गर्नुपर्छ, enough, I am done with you all. कसैलाई नै अधिकार छैन तपाईँको अन्तर हृदयसम्म गएर तपाईँलाई हर्ट गर्ने, कसैको अधिकार छैन। कसैको अधिकार छैन तपाईँको इमोसनसँग खेल्ने, कसैको अधिकार छैन तपाईँको साइकोलोजिकल मेन्टल हेल्थसँग खेल्ने, कसैको अधिकार छैन। र यो अधिकार तपाईँले कसैलाई दिनु पनि हुँदैन। जहिलेसम्म तपाईँ दिइरहनुहुन्छ मानिसहरूले तपाईँलाई निचरिरहन्छन् कागतीलाई जसरी, and then they use you. That is why grow up, grow up, grow गर्नु, आफू डेभलप हुनु, कन्फिडेन्ट हुनु, ट्रेन हुनु। ह्युमन मानिसको साइकोलोजी बुझ्ने, मानिसलाई अन्डरस्ट्यान्ड गर्ने, मान्छेसँग अपेक्षा नराख्ने, ट्रेन गर्नु आफूलाई, अपेक्षै नराख्नु, अपेक्षा स्वयंसँग। तपाईँको समय तपाईँको पनि हो, तपाईँको समय, तपाईँको मेन्टल हेल्थ, तपाईँको मानसिकता, तपाईँको फिजिकल हेल्थ, तपाईँको ब्युटीलाई को लागि पनि हो, तपाईँको लागि हो, तपाईँको स्पिरिचुअल जर्नीको लागि हो। You are not just the human body, you are soul here. तपाईँ सिक्नको लागि पनि हो यो संसारमा। यसकारण त्यो क्षण आउनुपर्छ मानिसको जीवनमा, I am done, enough is enough, yeah enough.